शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 31 गते बुधबार, नेपाल सम्बत 1146 जुलाई 15 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 दोषीलाई सजाय निर्धारण, 1 देखि 4 वर्षसम्म कैद तोकियो, उच्चतम जरिवाना 40,000 रुपैयाँ।
मिटर ब्याज पीडितसँग 6 घण्टा वार्ता हुँदा पनि जुटेन सहमति। गृहमन्त्रीसँग राखियो 6 माग, विभिन्न 3वटा प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय।
सत्तारूढ पार्टी बीचकै किचलोले सुदूरपश्चिममा बजेट शून्यताको जोखिम, नयाँ नियमावलीको विरोधमा कन्सल्टेन्सी व्यवसाय चाबी बुझाउन तयार।
उत्तरी गाजामा इजरायली हवाई आक्रमण, 7 प्यालेस्टाइनीको मृत्यु।
र फ्रान्सलाई 2-0 स्तब्ध पार्दै स्पेन विश्वकपको फाइनलमा।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुकढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगी गरेका 16 दोषीलाई जिल्ला अदालत काठमाडौँले न्यूनतम 1 वर्षदेखि अधिकतम 4 वर्षसम्म सजाय निर्धारण गरिएको छ। पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 9 अभियुक्तलाई झनै 4 वर्ष कैद र 40,000 जरिवाना तोकिएको छ भने अर्का पूर्व मन्त्री बालकृष्ण खाँडसहित 2 जनालाई झनै 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना ठहराइएको छ। बाँकी 5 अभियुक्तका हकमा झनै 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना निर्धारण गरिएको छ। 4 वर्ष कैद र 40,000 जरिवाना तोकिएका अन्य अभियुक्तमा पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द कुमार चौधरी र आङटाबा शेर्पा छन्। नक्कली भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई भने पूर्व मन्त्री खाँड बराबर 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना निर्धारण गरिएको छ। यस्तै 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना तोकिएकामा नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल र बेचन झा छन्। न्यायाधीश तेजबहादुर खड्काको इजलासले असार 23मा कसुर ठहरको फैसला गरेकामा हिजो सजाय सुनाएको हो। विभिन्न कसुरमा बेग्ला बेग्लै सजाय र जरिवाना तोकिएकामा सबैभन्दा बढी सजायमा दोस्रो धेरै सजायको आधा जोडेर एकीकृत सजाय निर्धारण गरिएको छ। सरकारले प्रतिवादीहरूलाई ठगी, संगठित अपराध, राज्य विरुद्धको कसुर र सरकारी लिखत कृत्य सम्बन्धी कसुरमा अभियोजन गरेको थियो। त्यसअनुसार अब टोपबहादुर रायमाझी 9 महिना मात्र जेलमा बस्नुपर्नेछ। बालकृष्ण खाँड 1 वर्ष 4 महिना कैद भुक्तान गर्न बाँकी छ। इन्द्रजित राईको 2 महिना 13 दिन कैद भुक्तान गर्न बाँकी रहेको छ। उनको 75% कैद घटाइएको छ। ज्येष्ठ नागरिक ऐन अनुसार 4 वर्ष कैद तोकिएकामा उनी 3 वर्ष 2 महिना 10 दिन थुनामा रहेको अवधि घटाई बाँकी 9 महिना 20 दिनमध्ये 7 महिना 7 दिन कैद छुट गरिएको छ। त्यसैगरी टेकनारायण पाण्डे 9 महिना जेलमा बस्नुपर्नेछ। टेकनाथ रिजाल 1 वर्ष 5 महिना जेलमा बस्नुपर्नेछ। अधिकांश दोषीहरू 3 वर्षदेखि 4 महिनासम्म जेलमा बस्नुपर्ने देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका 16 दोषीलाई सजाय, पूर्व मन्त्री रायमाझी सहित 9 जनालाई 4 वर्ष कैद, खाँडलाई 2 वर्ष। नयाँ पत्रिकामा समाचार छ।
मिटर ब्याज पीडितले आन्दोलनको लागि काठमाडौँतर्फ यात्रा थालेपछि सरकारले यसअघि गठन भएका सबै आयोगका प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। जनकपुर धामबाट काठमाडौँसम्मको पैदल यात्रामा रहेका मिटर ब्याज पीडितसँग मंगलबार बाराको निजगढमा गृहमन्त्री सुदन गुरुङले छलफल गरे लगत्तै मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयनको निर्णय लिएको हो। गृहमन्त्री गुरुङ पैदल यात्रामा रहेका मिटर ब्याज पीडितलाई भेट्न हिजो बिहानै बाराको निजगढ पुग्नु भएको थियो। उहाँले दुई चरणमा गरेर पीडितसँग करिब 6 घण्टा छलफल गर्नुभएको छ। बिहान करिब 5 घण्टा भएको छलफलमा मन्त्री गुरुङले अधिकांश समय पीडितको गुनासो सुन्नुभएको थियो। त्यसपछि सिमरा पुग्नु भएको उहाँले राति 8:30 बजेतिर फेरि निजगढ आएर 1 घण्टा जति मिटर ब्याज पीडितसँग वार्ता गर्नुभयो। सहमति जुट्न नसकेपछि आज दिउँसो फेरि वार्तामा बस्ने तय भएको छ। धनुषा 2 मंगलपुरकी 32 वर्षीय श्यामकुमारी ठाकुरले निजगढबाट उद्योग वाणिज्य संघको हलमा मंगलबार बिहान गृहमन्त्री गुरुङलाई देख्ने बित्तिकै आँसु थाम्न सक्नु भएन। साहुको ऋणको पासो त्यसैका कारण भएको श्रीमानको हत्या र गाउँ नै छाडेर भाग्नु परेको पीडा गृहमन्त्री सामु पोख्न खोज्दा नै उहाँ भक्कानिनुभयो। यस्तै श्यामकुमारीका श्रीमान भोजेन्द्र ठाकुरले गाउँकै शिवजी यादवसित भदौ 2068 मा 3,50,000 ऋण लिनुभएको थियो। भोजेन्द्रको घरमै फर्निचरको सानो व्यापार पनि थियो। व्यापार गर्न उहाँले त्यो ऋण लिनुभएको थियो। उहाँले साहु यादव लगायत 7 जना विरुद्ध कर्तव्य ज्यानको मुद्दा दर्ता गराउनुभयो। उनीहरू सबै फरार छन्। 2 महिनापछि यादव अदालत हाजिर भए। अदालतले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दियो। केही महिनापछि उच्च अदालतको आदेशमा उनी रिहा भएको श्यामकुमारीले सुनाइन्। अदालतबाट यादव छुटेपछि उनी धनुषाकै धारापानीमा डेरा लिएर दुई छोराका साथमा बस्नु भएको छ। डर त्रासले घरमा बस्न नसकेको उहाँको भनाइ छ। श्यामकुमारी जस्तै साहु महाजनको चर्को ब्याज र उठी बासको पीडा खेप्न नसकेर न्यायको खोजीमा निस्किएका करिब 200 जना सडक मार्च गर्दै राजधानीतर्फ लागेका हुन्। गृहमन्त्रीले मिटर ब्याज पीडितको गुनासो सुनेको केही घण्टामै मन्त्री परिषदले 3 आयोगका प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन प्रक्रियामा लैजाने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयलाई पीडितहरूले स्वागत गरेका छन्। मिटर ब्याज पीडितको आन्दोलनमा सहभागी संयुक्त जनाधिकार मोर्चा नेपालका संयोजक निर्ग नवीनले प्रतिवेदन सार्वजनिक र कार्यान्वयन गर्ने निर्णयप्रति सरकारलाई धन्यवाद दिनुभएको छ। मिटर ब्याज पीडितका 6 माग गृहमन्त्रीसँग 6 घण्टा वार्ता, तर जुटेन सहमति शीर्षकमा कान्तिपुरमा समाचार छ।
हरेक वर्ष करिब 1 लाखको संख्यामा नेपाली विद्यार्थी उच्च शिक्षाका लागि विदेशिने गर्छन्। विद्यार्थीको वैदेशिक यात्रासँग अभिभावकको वर्षौंको बचत, भविष्यप्रतिको भरोसा र खुसी जीवनको सपना पनि जोडिएको हुन्छ। विद्यार्थी र अभिभावकको यही सपना पूरा गर्ने पुलका रूपमा पछिल्ला 2 दशकदेखि शैक्षिक परामर्श संस्था कन्सल्टेन्सीले योगदान गरेका छन्। शैक्षिक परामर्श संस्था अर्थात् कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई शैक्षिक परामर्श, विश्वविद्यालय छनौट, भिसा प्राप्ति, शुल्क भुक्तानी, विदेश प्रस्थान र अध्ययनमा सहजीकरण गर्दै आएका छन्। नेपाली विद्यार्थीको विदेशमा अध्ययनप्रतिको आकर्षण बढ्दै जाँदा कन्सल्टेन्सीहरूको संख्या पनि बढ्दै गएको छ भने आर्थिक कारोबारमा पनि वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकको विवरण अनुसार पछिल्ला 3 आर्थिक वर्षमा त्यस्तो कारोबार 1 खर्ब रुपियाँभन्दा बढी छ। शैक्षिक परामर्शको क्षेत्रमा काम गर्ने उद्देश्य राखी कम्पनी रजिस्ट्रारको कार्यालयमा करिब 5000 कम्पनी दर्ता छन्। शिक्षा तथा खेलकुद मन्त्रालयको रेकर्डमा भने 760 संस्था मात्र दर्ता छन्। निर्देशिकाको भरमा सञ्चालनमा रहेका शैक्षिक परामर्श संस्थालाई व्यवस्थित गर्ने उद्देश्यले सरकारले पहिलो पटक नियमावली बनाएर लागू गरेको छ। नियमावलीले शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थित गर्न बताइए पनि सरोकारवाला पनि सन्तुष्ट छैनन्। यसका कतिपय प्रावधानले शैक्षिक परामर्श क्षेत्र धराशयी हुने र संस्थाहरू सञ्चालन गर्न नसकिने भन्दै नेपाल शैक्षिक परामर्श महासंघ विरोधमा उत्रिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले नियमावलीले शैक्षिक परामर्श क्षेत्रलाई नियमन गर्ने दावी गर्नुहुन्छ, तर शैक्षिक परामर्श महासंघका अध्यक्ष राजेन्द्र बराल नियमावली नियमनमुखी नभई नियन्त्रणमुखी रहेको बताउनुहुन्छ। यस्ता संस्थाले अनुमति पत्रकै लागि 50,000 र शाखाका लागि प्रति शाखा 20,000 रुपियाँ दस्तुर बुझाउनुपर्छ। साथै संस्था वर्षेनी नवीकरण गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। यति मात्र होइन, नवीकरण दस्तुर पनि 50,000 रुपियाँ पर्ने र प्रति शाखा सोही बराबर नवीकरण दस्तुर थपिँदै जाने अनुसूची 2 मा उल्लेख गरिएको छ।
धरौटी सम्बन्धी व्यवस्था अव्यवहारिक रहेकाले हटाउनु पर्ने, विद्यार्थीको आर्थिक हित संरक्षणका लागि धरौटीको सट्टा उपयुक्त बीमा क्षतिपूर्ति र संरक्षण प्रणाली लागू गर्ने पर्ने व्यवसायीहरूले माग गरेका छन्। त्यस्तै अनुमति बिना सञ्चालन हुने संस्था, फ्रिलान्सर र गैरकानूनी अनलाइन परामर्श गतिविधि रोक्नुपर्ने सहित 9 बुँदे माग नै सार्वजनिक गरेका छन्। आवश्यकता अनुसार चरणबद्ध रूपमा सृजनात्मक विरोधका कार्यक्रम सार्वजनिक गर्ने र विरोधका विभिन्न चरणमा कार्यक्रम सञ्चालन गर्दा समेत माग सम्बोधन नगरेमा देशभरका शैक्षिक परामर्श प्रदान गर्ने संस्था बन्द गरी सरकारलाई साँचो तालजा हस्तान्तरण गरी सडक आन्दोलनमा जाने तयारी रहेको नेपाल शैक्षिक परामर्श संघका अध्यक्ष पौडेलले प्रश्न पार्नुभयो। नयाँ नियमावलीले सरकार शैक्षिक परामर्श व्यवसायी आम्ने सामने। अन्नपूर्ण पोस्टमा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 014217666 मा सम्पर्क गर्नुहोस्। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। सत्तारूढ दलहरू बीचको विवादले सुदूरपश्चिम प्रदेशमा बजेट शून्यताको जोखिम बढेको छ। असार मसान्त सकिन 2 दिन मात्र बाँकी रहँदा सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र सत्ता साझेदार नेकपा एमाले बीच देखिएको बजेट विवाद सुल्झिएको छैन, जसले गर्दा निर्धारित समयमा बजेट पारित हुने सम्भावना कम हुँदै गएको छ। असार मसान्तभित्र प्रदेशसभाबाट बजेट पारित भइसक्नुपर्ने व्यवस्था छ, तर असार सकिन 2 दिन बाँकी रहँदा मंगलबार हिजो बेलुकीसम्म दुई दलबीच बजेटलाई लिएर सहमति भएको छैन। बरु केही दिन यता विवाद थप उत्कर्षमा पुगेको छ। असार मसान्तमा बजेट र यससँग सम्बन्धित विधेयक पारित भएर राजपत्रमा प्रकाशित भएपछि 1 साउनबाट बजेट तथा सरकारका अर्थ सम्बन्धी नीति नियमहरू कार्यान्वयनमा जान्छन्। पछिल्लो समय बजेटमा सहमति खोज्न प्रदेश तहमा सत्ता साझेदार दुई दलबीच छलफल भएको छैन। दुई पार्टीको केन्द्रीय तहबाट सहमति भएको अवस्थामा बाहेक अहिले पनि बजेट शून्यताको स्थिति सम्भावना रहेको सत्तापक्षका एक सांसदले बताएका छन्। सुदूरपश्चिमको बजेटमा सहमति खोज्न कांग्रेस महामन्त्री प्रदीप पौडेल र एमाले लेखा आयोगका अध्यक्ष पुष्प कणेल केही दिनदेखि धनगढी रहेका छन्। दुवै नेताले आआफ्ना पार्टीका सांसद र नेताहरूसँग 2 दिन छलफल गरे पनि सहमति जुट्न सकेन। 2 वर्ष अघि पनि सुदूरपश्चिम सरकार 2 महिना बजेट शून्यतामा गएको थियो। आर्थिक वर्ष 81-82 को बजेट प्रदेशसभामा प्रस्तुत भएपछि तत्कालीन सरकार अल्पमतमा पर्दा पारित हुन सकेको थिएन। एमाले संसदीय दलका नेताका अनुसार बजेट शून्यताको अवस्था सिर्जना हुन नदिन सरकारले पेशकी विधेयक ल्याएर त्यसलाई पास गर्न सघाउने तयारी भइरहेको छ। सुदूरपश्चिममा बजेट शून्यताको जोखिम शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
प्रधानमन्त्री तथा कुलपति बालेन्द्र शाहले विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूलाई 10% छात्रवृत्तिको व्यवस्था लागू गर्न निर्देशन दिनुभएको छ। शाहले हिजो त्रिभुवन विश्वविद्यालय सहित 7वटा विश्वविद्यालयका उपकुलपतिहरूसँग प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सामूहिक भेट गर्नुभएको थियो। छलफलमा उहाँले विश्वविद्यालय र मातहतका क्याम्पसमा 10% निशुल्क छात्रवृत्ति कडाईपूर्वक कार्यान्वयन गर्न निर्देशन दिनुभयो। छलफलमा सहभागी उपकुलपतिहरूका अनुसार कुलपति शाहले विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनको संरचना हटाउन, समयमा नै परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गर्न, अतिक्रमित जग्गा जमिन खोजबिन गरी संरक्षण गर्न, राजनैतिक भागबण्डा अन्त्य गर्न र स्वच्छ पढ्ने र लेख्ने वातावरण तयार पार्न आग्रह गर्नुभएको थियो। छलफलपछि प्रधानमन्त्री सचिवालयले उपकुलपतिहरूले प्राध्यापक, कर्मचारी र विद्यार्थीलाई दलीय राजनीतिबाट अलग राखी विशुद्ध रचनात्मक र प्राज्ञिक कार्यमा मात्र केन्द्रित गराउने प्रतिबद्धता जनाइएको छ। यसअघि पनि उपकुलपतिहरूको नियुक्ति शिक्षा मन्त्री तथा सहकुलपति सस्मित पोखरेलले छात्रवृत्ति सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिनुभएको थियो। कान्तिपुरमा समाचार छ।
सर्वोच्च अदालतले निजी र सामुदायिक संचार माध्यमलाई आर्थिक नाकाबन्दी लगाउने गरी सरकारी विज्ञापन र सार्वजनिक सूचना नदिने सरकारको निर्णय खारेज गरेको छ। न्यायाधीशद्वय सारङ्ग सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले तिनै तहका सरकारका विज्ञापन तथा सार्वजनिक सूचना सरकारी स्वामित्वका संचार माध्यम मार्फत मात्र प्रकाशन प्रसारण गर्ने सरकारको निर्णयलाई बदर हिजो गरेको हो। 82 चैत 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निजी संचार माध्यमलाई सरकारी विज्ञापन नदिने भनी गरेको निर्णयलाई सर्वोच्चले उत्प्रेषणको आदेश मार्फत खारेज गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै सरकारको निर्णय कार्यान्वयन नहुने भएको छ। सर्वोच्चको निर्णयको पूर्ण पाठ तयार भइसकेको र 2 दिनभित्र सार्वजनिक गरिने बताइएको छ। सरकारको उक्त निर्णय विरुद्ध नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिवक्ता अनन्तराज लुइटेलले 82 चैत 23 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। सरकारी विज्ञापन निजी मिडियालाई पनि खुल्ला। अन्नपूर्ण पोस्टमा समाचार छ।
किर्तिपुर स्थित राधास्वामी सत्संग आश्रम डुबानमा परेपछि सरकारले त्यहाँका करिब 58 सुकुम्बासी परिवारलाई भक्तपुरको बोर्डे स्थित कृषि विकास बैंक र खरिपाटी स्थित विद्युत तालिम केन्द्रमा राख्यो। किर्तिपुरबाटै 25,000 थमाएर हटाउन उर्दी जारी गरेको सरकारले बिहिबार राति होल्डिङ सेन्टर डुबानमा परेपछि मात्र उनीहरूलाई भक्तपुर सारेको थियो। तर त्यहाँबाट पनि कहिले हटाउने हो टुङ्गो छैन। सरकारले 25,000 रुपियाँ दिएर आफै कोठा खोजेर बस्न भनेपछि सुकुम्बासी परिवार पीडामा छन्। पटक पटक ठाउँ स्थानान्तरण गरेर दुःख दिइरहेको सरकारप्रति होल्डिङ सेन्टरमा बसिरहेकाहरूका गुनासै गुनासा छन्। अहिले सरकारले गुनासो पोख्ने ठाउँ समेत बन्द गरिदिएको छ। खरिपाटी र बोडेमा राखिएका सुकुम्बासीलाई समूहमा बाहिर निस्कन समेत रोक लगाइएको छ। हाल सुकुम्बासी बसिरहेका होल्डिङ सेन्टरमा ठूलो संख्यामा प्रहरी खटाएर संचार माध्यम र अभियन्तालाई निषेध गरिएको छ। एक हिसाबले सुकुम्बासीहरूलाई नजरबन्दको अवस्थामा राखिएको छ। प्रहरीले रोक्दा रोक्दै सोमबार बोडे स्थित कृषि विकास बैंकको होल्डिङ सेन्टरमा राखिएका 26 वर्षीय प्रवेश राई गाईले गेट नजिकै उभिएर आफ्नो गुनासो पोख्नुभयो। म त थापाथलीमै जन्मे हुर्केको हुँ, त्यहाँ डुबान परेको थिएन, त्यो ठाउँ सुरक्षित नै थियो। त्यस्तो सुरक्षित ठाउँबाट सरकारले असुरक्षित ठाउँमा ल्याएर राखेको छ। 7 जनाको उनको परिवार स्थायी बासको पर्खाइमा छ। किर्तिपुरमै छँदा सरकारले स्थायी बास दिन्छ कि भन्ने आश गरेको परिवारले अहिले उठीबास जस्तै भएको बताएको छ। प्रवेशकी 2 महिना अघि होल्डिङ सेन्टरमा आएपछि श्रीमती सुत्केरी भएकी थिइन्, तर सुत्केरी र शिशुलाई बसोबास र खानाको अवस्था नाजुक छ। सुकुम्बासीहरूलाई दयनीय अवस्थामा राखेको सरकारले होल्डिङ सेन्टरभित्रको दुःख लुकाउन उल्टै सञ्चार माध्यम र अभियन्तालाई प्रवेशमा रोक लगाएको छ। प्रशासनले प्रहरी खटाएर बाह्य व्यक्तिलाई मुख्य गेटबाट रोक्ने गरेको छ भने गेटमा सुरक्षाकर्मी तैनात गरिएको छ। सरकारले गरेको अमानवीय व्यवहारबारे बोल्न खोजेका सुकुम्बासीलाई नबोल्न निर्देशन दिइएको छ। नजरबन्दमा होल्डिङ सेन्टरका सुकुम्बासी। नयाँ पत्रिकामा समाचार छ।
उपभोक्ताले आजदेखि खाना पकाउने भारी सिलिन्डर ग्यास किन्न पाउने भएका छन्। नेपाल आयल निगम लिमिटेडले हिजो जारी गरेको विज्ञप्ति अनुसार आजदेखि साबिकै 14.2 केजी ग्यास भरेर बजारमा पठाउने जनाएको हो। इरान अमेरिका इजरायल युद्ध चर्कँदै जाँदा विश्वभर पेट्रोलियम पदार्थको संकट उत्पन्न भएपछि सरकारले 29 फागुनदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। युद्धको अनिश्चितताका कारण उपभोक्ताहरूले अस्वाभाविक रूपमा ग्यास भण्डारण गर्न थालेपछि निगमले सबैलाई ग्यास पुर्याउने उद्देश्यले आधा सिलिन्डर ग्यास बिक्री गर्ने नीति लिएको थियो। आजदेखि मुलुकभरि नै साबिकै 14.2 केजी ग्यास भर्ने र पूरा मूल्य 2060 रुपियाँमा बिक्री वितरण गर्ने निगमले जनाएको छ। भारी सिलिन्डर ग्यास आजदेखि पत्र पत्रिकामा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
शर्त बुझेर मात्र क्रेडिट कार्ड प्रयोग गरौं। क्रेडिट कार्ड क वर्गका वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका ख र ग वर्गका वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानीको उपकरण हो। सामान्यतया क्रेडिट कार्ड प्रयोग गरी तोकिएको समय सीमाभित्र रकम भुक्तानी गर्दा कुनै ब्याज लाग्दैन, तर निर्धारित मितिभित्र भुक्तानी नगरेमा उच्च दरको ब्याज लाग्न सक्छ। त्यसैले क्रेडिट कार्डको प्रयोग गरी समयमै रकम भुक्तानी गर्ने बानी बसालौं। क्रेडिट कार्डबारे जान्नै पर्ने विषय: खरिद सीमा र नगद सीमा, भुक्तानी गर्न पाउने अवधि, पेनाल ब्याज, वार्षिक नवीकरण शुल्क, कारोबार विवरण, माध्यम, दिन र अन्तराल, गुनासो गर्ने प्रक्रिया, अन्य शर्त र अवस्थाहरू। क्रेडिट कार्डको अनुशासित प्रयोगबाट सुविधा त पाइन्छ नै, तर यसलाई असावधानीपूर्वक प्रयोग गर्दा अधिक ऋणको जोखिम पनि निम्तिन सक्छ। सचेत प्रयोगकर्ता बनौ, क्रेडिट कार्ड सुरक्षित रूपमा चलाऊ। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np। वित्तीय ग्राहक संरक्षण इकाइको सम्पर्क नम्बर 01 57 19 605।
यही 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म देशैभर राष्ट्रिय आर्थिक गणना।
आज त तिमी धेरै मलिन थकित देखिन्छौ नि, के भयो?
उसले आज फेरि गाली गर्यो, पैसा पनि दिएन, मोबाइल पनि खोस्यो।
ओहो दिदी, कुट्नु मात्रै हिंसा होइन। गाली गर्नु, डर देखाउनु, पैसा नियन्त्रण गर्नु, यी सबै घरेलु हिंसा हुन्।
हो र? मैले त सोचेकै थिइनँ। यी त घरभित्रका सामान्य कुरा होलान् भनेर।
होइन नि, घरेलु हिंसा भनेको घरभित्र वा नजिकको सम्बन्धमा हुने कुनै पनि प्रकारको दुर्व्यवहार हो। यसमा शारीरिक हिंसा, मानसिक हिंसा, भावनात्मक हिंसा, यौन हिंसा सबै पर्छन्। मोबाइल नियन्त्रण गर्नु, आवत जावत रोक्नु पनि निजी कुरा होइनन् नि, घरेलु हिंसा हुन्, अपराध हुन्।
त्यसो भए अब म चुप बस्दिनँ, सहायता खोज्छु।
घरेलु हिंसा कसुर र सजाय ऐन 2066 ले हिंसा गर्नेलाई जरिवाना र कैद दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। हिंसा गर्नेले 3000 देखि 25,000 सम्म जरिवाना वा 6 महिनासम्म कैद भोग्नुपर्छ। दुर्व्यवहार दोहोरिएमा सजाय दोब्बर हुन्छ।
हिंसा सहनु पनि अपराध हो। हिंसा भएको छ भने नजिकको प्रहरी कार्यालयमा उजुरी दिनुहोस्। उजुरी गर्दा दोषीलाई कारबाहीको दायरामा ल्याउन सकिन्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। लामो रस्साकसीपछि गोर्खा नगरपालिका 11मा 20 वर्षदेखि सञ्चालनमा रहेको 12 किलो बजार खाली भएको छ। पसलवालाहरूले हिजोदेखि स्वस्फूर्त रूपमा घर टहरा खाली गरेका छन्। नियामक निकायले सार्वजनिक जग्गामा बनेका घर टहरा यही असार 30 गतेभित्र खाली गर्न समयसीमा दिएपछि पसल सञ्चालकले त्यहाँका घर टहरा छाड्न थालेको डिभिजन वन कार्यालय गोर्खाले बताएको छ। 20 वर्षपछि उठ्यो 12 किलो बजार, अन्नपूर्ण पोस्टमा समाचार छ।
उखु किसानको बक्यौता रकम दिन नसकेको आरोपमा अन्नपूर्ण चिनी मिल सर्लाही धनकौलका सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उखु किसानको भुक्तानी नदिएको आरोपमा जिल्ला पश्चिम नवलपरासी रामग्राम नगरपालिका 2 बस्ने अन्नपूर्ण चिनी मिलका सञ्चालक शैलेन्द्र गुप्ता र जिल्ला सर्लाही हरिपुर नगरपालिका 1 घर भई हाल पश्चिम नवलपरासी बस्ने सञ्चालकका सहयोगी विनोद शाह कलवारलाई प्रहरीले पक्राउ गरेको हो। किसानको करिब 22 करोड उखुको बक्यौता भुक्तानी नदिएको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय सर्लाहीले दुवैजनालाई नियन्त्रणमा लिएको जनाएको छ। नागरिक दैनिकमा समाचार छ।
कुनै समय कलेजो प्रत्यारोपणका लागि नेपाली बिरामीहरूको गन्तव्य विदेश हुने गर्थ्यो। कलेजो प्रत्यारोपण गर्ने बिरामीले करोड रुपियाँ खर्चेर विदेशमा गई प्रत्यारोपण गर्नुपर्थ्यो। नेपाली बिरामी एक दशक अघिसम्म कलेजो प्रत्यारोपणका लागि भारत, थाइल्याण्ड, सिंगापुर जस्ता मुलुकमा जाने गर्थे। विदेशमा जान सामान्य नेपाली नागरिकको हैसियत पनि पुग्दैनथ्यो। तर अहिले नेपालमै कलेजो प्रत्यारोपण सम्भव भएको छ। नेपाली चिकित्सकले आफ्नै नेतृत्वमा कलेजोको जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न गरेका छन्। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रकी कार्यकारी निर्देशक डाक्टर कल्पना कुमारी श्रेष्ठले नेपालमा पहिलो पटक 2073 मङ्सिर 12मै 22मै भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा सफलतापूर्वक कलेजो प्रत्यारोपण सम्पन्न भएको बताउनुभयो। यो सँगै अब कलेजो प्रत्यारोपणका लागि विदेश जानु पर्दैन। गोर्खापत्रमा समाचार छ।
चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा नेपालको अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक देखिएका छन्। विदेशी विनिमय सञ्चित, शोधान्तर स्थिति र विप्रेषण आप्रवाहमा उल्लेखनीय सुधार आउँदा मुद्रास्फीति नियन्त्रणमा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। चालु वर्षको जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.22% र आर्थिक वर्षको 11 महिनाको औसत मुद्रास्फीति 2.89% रहेको छ। गोर्खापत्रमा समाचार छ।
चिकित्सक अभावका कारण जिल्ला अस्पताल सल्यानमा शल्यक्रिया सेवा बन्द भएको छ। कर्णाली प्रदेश सरकार अन्तर्गत सञ्चालित अस्पतालमा NIS कार्यक्रम अन्तर्गत 2 महिनाका लागि खटिएका MDGP doctor Rahis Koju र मेडिकल अधिकृत डाक्टर सुमन यादवको कार्यवधि सकिएपछि शनिबारदेखि शल्यक्रिया पूर्ण रूपमा ठप्प भएको हो। चिकित्सक अभावले महत्त्वपूर्ण सेवा बन्द। गोर्खापत्रमा समाचार छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 16 स्थित मजगाउँ विमानस्थल निर्माण कार्य 75% पूरा भएको छ। नेपाली सेनाले उपयोगमा ल्याएको निकुञ्ज प्रवेशद्वारसम्मको रत्न बाटिकाको जमिन विमानस्थलको लागि छोडेपछि निर्माण कार्यले तीव्रता पाएको हो। मजगाउँ विमानस्थल आयोजना प्रमुख मिनराज ओझाले विमानस्थलको 1500 मिटर धावन मार्गमध्ये 1450 मिटर कालोपत्रेको काम पूरा भएको बताउनुभयो। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजा स्थित एक सुरक्षा चौकीमा भएको इजरायली हवाई आक्रमणमा 7 प्यालेस्टाइनीको मृत्यु भएको छ। स्थानीय स्रोत र प्रत्यक्षदर्शीले बताए अनुसार मृतकमध्ये हमासद्वारा सञ्चालित आन्तरिक मामिला निकायसँग आबद्ध प्रहरी अधिकारीहरू छन्। प्रत्यक्षदर्शीका अनुसार जवालिया शरणार्थी शिविरको पश्चिममा पर्ने अल फालुजा क्षेत्रमा रहेको सुरक्षा चौकीमा इजरायली ड्रोनले 3वटा क्षेप्यास्त्र प्रहार गरेको थियो। आक्रमणबाट चौकीमा ठूलो क्षति पुगेको र आसपासका क्षेत्रमा पनि असर परेको बताइएको छ। उक्त सुरक्षा चौकी बाक्लो भिडभाड हुने बजार क्षेत्र र विस्थापितले आश्रय लिइरहेको पाल नजिकै रहेको बताइएको छ। आक्रमणबारे इजरायली सेनाले कुनै पनि प्रतिक्रिया दिएको छैन। गाजाका स्वास्थ्य अधिकारीका अनुसार सेप्टेम्बर 2025मा युद्धविराम लागू भएता गाजामा मृत्यु हुनेको संख्या 1110 पुगेको छ भने 3599 जना घाइते भएका छन्। स्वास्थ्य अधिकारीले सन् 2023 अक्टोबर 7 देखि हालसम्म मृत्यु हुनेको संख्या 73,233 र घाइते हुनेको संख्या 1,73,707 पुगेको दावी गरेका छन्।
विश्वकप फुटबल विशेष।
उत्कृष्ट लयमा रहेको स्पेनिस टोली पूर्व विश्वविजेता फ्रान्सलाई स्तब्ध पार्दै फिफा विश्वकप 2026 को फाइनल प्रवेश गरेको छ। डालस स्टेडियममा भएको रोमाञ्चक सेमी फाइनल भिडन्तमा फ्रान्सलाई 2-0 गोल अन्तरले पाखा लगाउँदै स्पेनले उपाधि नजिकको यात्रा तय गरेको हो। स्पेनको जितमा मिकेल ओयार्जाबल र पेड्रो पेरोले निर्णायक गोल गरे। खेलको सुरुवाती समयदेखि नै आक्रामक रणनीति अपनाएको स्पेनले 22औं मिनेटमा अग्रता लिएको थियो। आफ्नो 19औं जन्मदिन मनाएको भोलिपल्टै मैदान उत्रिएका युवा लामिन यामललाई फ्रान्सका लुकास डिग्रेले पेनाल्टी बक्सभित्र लडाएपछि स्पेनले पेनाल्टीको अवसर पाएको थियो। उक्त अवसरलाई सदुपयोग गर्दै मिकेल ओयार्जाबालले फ्रान्सेली गोलकिपर माइक माइग्रनलाई बिट गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाए। यो गोलसँगै ओयार्जाबाल स्पेनका लागि 30 गोल पूरा गर्ने छैटौं खेलाडी समेत बनेका छन्। पहिलो हाफमा एक गोलको अग्रता बनाएको स्पेनले दोस्रो हाफमा थप आक्रामक खेल खेल्यो। खेलको 58 मिनेटमा राइट ब्याक पेड्रो पेरोले ड्यानी ओल्मोसँग उत्कृष्ट 1-2 पासको तालमेल मिलाउँदै फ्रान्सेली डिफेन्सलाई बिट गरेर बललाई पोस्टको तल्लो कुनामा भित्राए। खेल 2-0ले पछि परेपछि फ्रान्सले रोयान चेर्की र रेसिरे डेउलाई मैदान छिराउँदै खेलमा फर्कने प्रयास गरेको थियो। स्टार स्ट्राइकर केलियन एम्बापेले केही राम्रा अवसरहरू सिर्जना गरे पनि स्पेनिस डिफेन्डर मार्क कुकुरेलाको उत्कृष्ट ट्याकल र गोलकिपर उनाई सिमोनको चनाखो प्रदर्शनका कारण फ्रान्सको प्रयास सफल हुन सकेन।
फिफा विश्वकप फुटबल प्रतियोगितामा आज राति उपाधि दावेदार अर्जेन्टिना र इङ्ल्यान्डले प्रतिस्पर्धा गर्दैछन्। अमेरिकाको एटलान्टा रङ्गशालामा हुने यो भिडन्त पनि विश्वकपको हाई भोल्टेज खेलका रूपमा लिइएको छ। सन् 1966 पछि इङ्ल्यान्ड उपाधि भित्र्याउने योजनामा रहँदा अर्जेन्टिना विश्वकप ट्रफी रक्षा गर्ने अभियानमा छ। लियोनल मेस्सी र ह्यारी केन पहिलो पटक विश्वकपमा आम्ने सामने गर्दैछन्। सम्भवतः उनीहरूको यो पहिलो तथा अन्तिम भेट पनि हुनेछ। कि दुवै कप्तान उत्कृष्ट फर्ममा छन्। दुवैले टोलीलाई अन्तिम चारसम्म पुर्याउने प्रेरणादायी खेल प्रस्तुत गरेका छन्। मेस्सीले चालु विश्वकपमा 8 र केनले 6 गोल गरेका छन्। यी दुवै खेलाडी गोल्डेन बुटको दावेदारी बलियो बनाउन गोलका लागि आतुर पनि छन्। अर्जेन्टिना र इङ्ल्यान्ड 21 वर्षपछि भिड्न लागेका हुन्। उनीहरूले सन् 2005 नोभेम्बर 12मा स्विजरल्यान्डको जेनेभा सहरमा भएको मैत्रीपूर्ण खेलमा अन्तिम पटक प्रतिस्पर्धा गरेका थिए। सो खेलमा इङ्ल्यान्डले 3-2ले बाजी मारेको थियो। यो खेललाई निकै नै चासोका साथ हेरिएको छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
नक्कली भुटानी शरणार्थी प्रकरणमा 16 दोषीलाई सजाय निर्धारण, 1 देखि 4 वर्षसम्म कैद तोकियो, उच्चतम जरिवाना 40,000 रुपैयाँ।
मिटर ब्याज पीडितसँग 6 घण्टा वार्ता हुँदा पनि जुटेन सहमति। गृहमन्त्रीसँग राखे 6 माग। विभिन्न 3वटा प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय।
सत्तारूढ पार्टी बीचकै किचलोले सुदूरपश्चिममा बजेट शून्यताको जोखिम, नयाँ नियमावलीको विरोधमा कन्सल्टेन्सी व्यवसायी चाबी बुझाउन तयार।
उत्तरी गाजामा इजरायली हवाई आक्रमण, 7 प्यालेस्टाइनीको मृत्यु।
र फ्रान्सलाई 2-0ले स्तब्ध पार्दै स्पेन विश्वकपको फाइनलमा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।